को हो उहाँ? हो मिना भन्ने?
यहाँ भाइहरू त फोन गरेको होइन।
को मिना भन्ने? खै उहाँ हो र? ए तपाईँ हो? हत्तेरका भेटघाटै भएको छैन अनि। होइन म त
अनि फोन त माथि भित्र राखेर बाहिरको बाहिर छु।
ए एकछिन म तलै कुरा गर्छु न त्यतै। खै
ए लु आइजानु। अनि आउँछौँ पनि भन्नु भएन।
आलु तपाईँ फोन के त अनि तपाईँ 3 लाखचोटि गरेँ होला मैले फोन।
ला म उठेदेखिको चार्जमै, उठेदेखिको फोन चार्जमा राखेको राखेकै।
हजुर।
लु बस्नु,
ए आलु खाँदै हुनुहुन्छ?
लडी जानुहुन्छ
सेवारो सेवारो।
सबै यहाँ।
अनि खै तपाईँको छोरा चाहिँ हाँस्दै हुनुहुन्छ?
भेटाएपछि त पाउँछ।
हाँ खर्क साम्पाङलाई अनि बिहे गर्छु भन्नेको होइन?
अर्को दुनियाँमा मात्रै अरे आलु खन्दै खानु है भन्यो, खानु भन्यो,
के अरे आलु खाँदै खाने भन्नु, अनि हर्क साम्पाङले बिहे गर्छु भन्ने मान्छे त्यसो भन्नु?
अर्को दुनियाँ मात्रै अरे।
उसको बुढी छ होला, उसको बुढी छ अरे।
छ भन्यो।
छोरा चाहिँ कहिले भेटेको भन्नु त?
आज 4 दिन भयो।
आज 4 दिन भयो।
काल्दै हुन्।
कहाँ भेट्नु भएको अरे?
उदयपुरबाट समातेर ल्याएर पुलिसले 16 नम्बरमा दियो अरे, धरान 16 नम्बरमा पुलिसले।
ए अनि तलबाट चाहिँ यहाँ हात्तीखार्क चाहिँ कहिले ल्याउनु भयो?
माथि त्यो हिजो।
हिजो मात्रै यहाँ आइपुग्नु भयो। ए अहिले त खुसी हुनुहुन्छ नि? मैले एकचोटि आशीर्वाद दिनुभएको थियो, भन्नु न एकचोटि आशीर्वाद दिनु न मलाई।
खै अब खै आलुदेखि खन्दैछु, आशीर्वाद दिने त कति मन छ, आलुदेखि छ अनि के हाल्नु?
तपाईँको छोराबाटै भेटाइदिएछु। आलु पनि दिनु न एकछिनमा एक बाल्टी। मैले त्यतिखेर बिहानै मलाई के फोन गर्नुभएको थियो, बिहानै फोन गर्नुभएको थियो नि त 06मा।
यति खुसी लाग्यो कि, यति खुसी लाग्यो कि तपाईँहरूलाई त देउतै मान्नु मेरो मनमा छ नि, के गर्नु, यति खुसी लाग्यो कि।
ए ना भैयाले नै त्यो गर्नुभएको पुस्तलमा
मेरीमा लाग्यो।
लाहिकी नाम हिकी भन्दै
अनि आख्याङ्गो खेजोकमा बापमा र तेमा थे बाप मुबे अल्ल आलु दि तैङ्लो वाङा फेरि मिना आशा फोनमा जुन मोबाइल पनि केटाकेटीले के के खेलाएको खेलाएकै गर्छ न घर गर्नु।
ए लाहिकी नाम हिकी दिङ दिङ ओ त्यो ओ भन्दै हुनुहुन्थ्यो मलाई बिहानै फोन गरेर ए
नामदिङ गएखि थदिङ एबे संसारा मुल्लु सृष्टि ओ सँगसँग पुगे पातङ।
भन्दै मलाई आशीर्वाद दिनुभएको।
अनि अब के
त्यतिखेर त साह्रै म बेहालमा छु, मेरो छोरा हरायो भन्दै एकदम भावुक हुनुभएको थियो। अहिले त खुसी,
मै कम त धनी भएँ, म नेपालकै धनी भएँ।
अहिले चाहिँ त्यति
तपाईँहरूले मेडियो लाएर खोजिदिनु भयो, यति स्याबास, कसम सत्य।
नमस्ते।
है।
चारै वर्ष चारै दिशा सारा संसारमा तपाईँहरूलाई म यस्तो गर्नु मात्रै चाहे। आलु खन्दैछु, के गर्नु।
ठिकै छ ठिकै छ। अनि तपाईँको छोराले चाहिँ के भन्नुभयो, कहाँ गएछ है भन्नुभएर गाली गर्नुभयो नि तपाईँले?
5,500मा गाडी बेच्यो अरे, के अरे साइकल 550मा पऱ्यो,
साइकल
ए
550मै
550मा बेच्यो अरे। अनि त खोइ के खाइस् भन्दा चाउचाउ खायो अरे।
चाउचाउ खायो अरे। अनि कति दिनमा भेट्यो हराएको? कति दिनमा
18, ठ्याक्कै 18मा
18 दिनमा
मात्रै पत्तो लाग्यो।
पत्तो लाग्यो? 18 दिनमा मात्रै। अनि बिचरा 18 दिनसम्म त्यो 550ले पुग्यो कि?
खोइ एउटा चाउचाउ खायो अरे, सकिगयो नि कुरा त।
अनि कहाँ सुत्यो, कहाँ खायो बिचरा 18 दिनसम्म?
भने पो त त्यस्तो भन्ने भए त किन त्यस्तो हुन्थ्यो होला र, बाठो भए त होइन, तर त्यो त्यस्तै खालको मान्छे अब के गर्नु।
ए बिचरा
धन्न भेटाइदिनु भयो, सेवारो गर्दै तपाईँहरूलाई जय जय भन्छु।
नसिक छैन अब अलिक
यस्तै सारा संसार धर्म हुनु, मेरो छोराको धर्म पनि तपाईँहरूले नै भइरहोस्। बरु मलाई भेटिदिनु भयो, मजै भयो। म आम्मै झनै स्याङ मेम्बी रातभरि रुनुको पछि मोबाइल हेरेर रुयो।
मोबाइल हेर्दै रुनुपर्ने। बल्ल बल्ल पाएको छोरा कहाँ गयो कहाँ गयो?
कहाँ गयो कहाँ गयो नि, अब भेट्यो, भेटिदिनु भयो, भेटिदिनु भयो।
18 दिनमा भेटियो।
म तपाईँहरूलाई जय जय भन्छु नारायण। यो मेरो चाहिँ तपाईँहरूलाई आशीर्वाद, तपाईँहरू शुभ शुभ हुनु, मेरो छोरा नि शुभै नै होस् होइन।
अनि अहिले चाहिँ
आमाई काम्ती तुखी चासङ्गी माइक्सरो आमाई अहिले आइ सिफर हामा इङ्को कङ कङ यापा थङ्दो
है मिमा चकचक
अहिले तेरो गाल
र
रुएर यत्रो यत्रो भयो आँखै।
अब टिकटक थिमेमा मेम्बी आख्याङ्गो हातमा पर्ने को फोटो नि दिएको हातमा पर्ने आख्याङ्गो
उसको फोटो, उसको फोटो हेर्दै रुनु पर्ने, टिकटकमा हेर्दै फेसबुकमा हेर्दै रुनु पर्ने।
रुनु पर्ने। कहाँ भेट्छु नारायण मेरो छोरा भन्दै भने भने, तर तपाईँहरूले यसरी चारै भाषा चारै भाषा चलाउनु भएर मैले भेटेँ। तपाईँहरूलाई म एकदम धन्यवाद, धन्यवाद।
धन्यवाद है। अब तपाईँको छोरासँग पनि बोल्नु पर्यो, तपाईँको छोरासँग पनि कुरा गर्नु पर्यो। म त अहिले आउँछ होला नि त।
अब माथि जाउँ। अब कसलाई त्योसँग मोबाइल छैन, अब उसको बाउले लगेर किन जानु, यहाँ लिएर आएको किन लानु?
ए अँ, बाउले माया लाग्यो होला नि त बिचरा।
भेटेपछि त माया लाग्छ नि त।
अगाडि पनि बिचरा बाउ पनि रुँदै बस्यो होला नि, कति रुयो होला नि तपाईँ जस्तै।
खै अलिक मिलापत्र छैन कि बाउसँग,
तपाईँको
छेउकुना मात्रै, साह्रै मिलापत्र छैन बाउ
ए छेउकुना छेउकुना मात्रै, बिचमा चाहिँ छैन
छैन। किन हाँसेको?
है। होइन भएको कुरा होइन।
झमझम पानी नाचिदिउँ किनारा, लगाइदिउँ ठुली माया संसारमै छैन र।
बाफ्रे, अझै अरू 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 खुसी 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 खुसीमा खुसीमा खुसी पलमा अरू अरू पनि गाउनु न, अरू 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 अरू
अनि छोरा भेटेर अनि खुसी पलमा यसरी राम राम पानी आउनु न दिदी नाचौँ।
अरू अरू पनि गाउनु न। कति रमाइलो भएको छ, बल्ल बल्लले छोरा भेटेको कि होइन?
फुलबारी त कोरेर ल्याएको थिएँ, थुङ्गा झरी गएको थियो त नि, भाइहरूले ल्याइदियो फुल थुङ्गा, नाची नाची हिँड्नु त भयो नि।
बाफ्रे, स्याबास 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 स्याबास।
आले याको
यहाँ बोलौँ न, यहाँ बोलौँ न। उहाँको छोरा चाहिँ लगातार यो मेरो भिडियो सार्वजनिक गरिरहेको थियो। तपाईँहरूले पनि धेरैभन्दा धेरै सेयर गरिदिनु भयो। फेसबुक, टिकटक, युट्युबले गर्दाखेरि आज उहाँको छोरा भेट्न सफल भयौँ।
ओ
उहाँको छोरा हराएपछि उहाँ निकै भावविह्वल हुनुहुन्थ्यो होइन, झनै मर्नुभयो।
बै जाने मऱ्यो नि नानी जाने। म त डोरी लिएर रुखमा झुन्डुङ झुन्डुङ पर लाग्यो होला र।
अहिले भेटाएको छौँ। ए त्यतिखेर तर त्यस्तो गर्नु हुँदैन नि, हामीले त्यतिखेरै भेटाइदिन्छौँ भन्दैछौँ।
अनि तपाईँहरूले नै त्यसो भन्नुभयो, अनि मन थमाउँदै थमाउँदै बस्यो नि हौ अरे नि।
अब कसरी ए गर्नु हुँदैन भनेर यतापट्टि आउनु न, यतापट्टि आउनु न, अब एकछिन बोलौँ।
अनि तपाईँहरू
होइन, उसको बाबाले चाहिँ फेरि कहाँ लगेको छ बुबाले नै?
ए अनि बाबाले कहाँ लगेर जानुभएछ छोरालाई?
आमै खुसी भएर लगेको होला नि, नभए यहाँ आउँ है भनेर यहाँ आएको थियो, लगेर गयो।
खुसी भएर। ए हिजै आउनु भएको थियो? ए ल ठिक छ, अब
ल अब भेट्यौँ भनिकन तपाईँहरूले नि भनिदिनु होला, अब के गर्नु।
हामीले भेट्यौँ।
तपाईँहरूलाई म भन्दैछु त धेरै धेरै धन्यवाद। त्यो भेट्ने मान्छेको नम्बर पाए त्यसले झन् कति आशीर्वाद दिने मन छ क्या।
ए है, तर पहिलो कुरा त हामीले भिडियो बनाएरै भेटेको होला, भिडियो नबनाएको भए त फेसबुकमा कि टिकटकमा कि युट्युब हेरेर?
त्यो ऊ के पो त्यो के जातिमा हेरेर नि, युट्युबमा न देखेर त होला, आमा छोराको लगाइदिनु भयो नि त।
ए
अनि त्यहाँबाट यो यसरी यसरी भन्दाखेरि भेटेर अनि पुलिसलाई जिम्मा दियो।
लगाइदिएँ फोटोहरू लाएँ। ए अनि तपाईँले चाहिँ
अनि कोही कोही नभएको भनेर आश्रममा कि हिँड्नु भएको थियो, अब त्यहाँ राखिदिँदाखेरि आश्रम हिँड्नु भएको 16 नम्बर हो, धरान 16 हो।
ए आश्रममा, आश्रममा पनि? ए आश्रममा असल।
उदयपुर भेटेर अनि त्यहाँबाट पानमारा मेरो घर भन्यो अरे कि होइन, मेरो आमा, तेरो आमाको नाम के हो? चन्द्र कुमारी भन्यो। यो तेरो आमा हो कि होइन भन्दा हो भन्यो अरे। अब तपाईँहरूले ल्याइदिनु भएको त त्यो त हो। अनि त्यहाँबाट चन्द्र कुमारी भन्यो अरे, दुई खेप तिन खेप लाँदा पनि पत्तो लागेन। अनि त्यहाँबाट केही केही नभएको राख्ने ठाउँ के पो भन्दो रहेछ, आश्रममै हिँड्यो।
आश्रममा
त्यहाँ राखिदियो र प्रचार गरेर भेट्यौँ।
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 सबैले धन्यवाद दिनु।
यति खुसी छु म, यो घामभन्दा म खुसी छु। तपाईँहरूलाई धन्यवाद एकदम एकदम एकदम।
एकदम
आमै तपाईँहरूलाई म केही नै गर्नु त मन छ, के गर्नु अब, खै आलुबारीमा भेट भयो।
ठिकै छ। आलु एक बाल्टी दिई पठाउनु न। यो पनि अनि मिना दिदीको आलु होला।
ल ल ल। मिना आलु खन्नु भन्छ, अनि खनेको नि आलु। हो नि त, अनि मिनाले आलु खन्नु भन्छ, खनेको नि।
ए ल ल हुन्छ, अब अहिले छोराले ल्याउँ है।
ल अलो आतो भेगमा थो भेग मेरो थो मिति रङमा थो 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 मे
उकमा
कुम्बारे त झन् भन्दैछु, त्यो बुढा सुब्बामा घन्टी पनि ल्याएको छु हिजो। त्यो घन्टी झुन्डाएर उसलाई सेवा गर्ने अनि दाजुभाइहरूलाई बोलाएर गर्ने मेरो मन कहाँ लगिदियो त्यो बाउले।
ए ल, अब ल्याउँ ल छोरालाई।
ल एकछिनमा ओ मिना, मिना कल गर त, बुढा सुब्बामा घन्टी झुन्डाएर बुढा सुब्बामा पुरा लगाइदिने हो।
ल मिना दिदीलाई ल्याउनुहुन्छ। ल ल ल ल ल, त्यहाँ पनि जम्मै।
जाने नि जम्मै
दर्शकवृन्द, उहाँको छोरा कस्तो हुनुहुन्थ्यो त, हराइराख्नु भएको थियो र अब हामी उहाँको छोरा पनि देखाउँछौँ र उहाँको छोरासँग पनि हामी संवाद गर्नेछौँ र कुराकानी गर्नेछौँ। र उहाँको बाबा पनि त्यतिखेर निकै भावविह्वल हुनुहुन्थ्यो। अहिले छोरा र बाबा सँगै हुनुहुन्छ। आमा यहाँनिर आलुबारीमा आलु खन्दै गर्दाखेरि चाहिँ हामी एक्कासी भेट्न आयौँ। हामी पनि खुसी भयौँ, दिदी पनि खुसी हुनुभयो। अब छोरा चाहिँ कस्तो अवस्थामा हुन्छ, छोरासँग पनि हामी कुरा गर्छौँ अहिले।
हुन्छ।
नमस्ते दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर छथर जोरपाटी गाउँपालिका वडा नम्बर 1 हात्तीखर्का धनकुटा जिल्लामा आएको छु, जहाँ चाहिँ उहाँले धेरै मलाई फोन गर्नुभयो। ल उहाँैबाट सुरु गर्नु। सेवारो छ, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
सेवारो। मेरो मिना लिम्बू।
मिना लिम्बू। मलाई फोन गर्नुभएको थियो, खास चाहिँ किन फोन गर्नुभएको थियो?
हाम्रो एकजना नानी हराएर अलिक मानसिक पनि नभएको, सुस्त भएको, अनि कतै तपाईँहरूको सहयोगबाट भेटिन्छ कि भनेर आश गरेर तपाईँलाई सम्झेर फोन गरेको।
सुस्त सुस्त। भनेपछि त्योभन्दा अगाडि मेरो भिडियोहरू पनि हेर्नुभएको थियो?
मैले थुप्रै हेरिरहेको थिएँ पहिल्यैदेखि नै।
ए हो, भेटेकोहरू पनि हेर्नुभएको थियो?
हजुर, हेरेको थिएँ, अरूलाई थुप्रैलाई सहयोग गर्नुभएको पनि हेरिरहेको थिएँ।
ओहो है,
अनि त्यही भएर तपाईँबाट चाहिँ अलिक आश लागेर नानीलाई कतै भेटिन्छ कि भनेर फोन गरेको।
आश लागेर।
त्यस्तै भेट्यो पनि नानीलाई।
कति दिन पछाडि भेट्यो
27-28 दिनपछि भेट्यौँ।
भिडियो गरेको?
हजुर।
ए ल, तपाईँलाई पनि नमस्ते छ।
नमस्ते, मेरो अनिस्मा लिम्बू।
तपाईँको शुभ नाम भन्नुहोस् त। अनिस्मा लिम्बू।
हजुर,
हाम्रो भिडियो हेर्नुभयो तपाईँले?
हेरेको थिएँ मैले।
हेरेको। बाबुको भिडियो बनाएको थिएँ, हेर्नुभएको थियो भोपालको है?
हेरेँ मैले, हेरेको। हजुर,
अनि भोपाल चाहिँ जिउँदो भेटिन्छ कि भेटिँदैन, कस्तो लागेको थियो तपाईँको मनमा?
मलाई मनमा चाहिँ जिउँदो छैन होला कि अब अपाङ्ग मान्छे हो होइन, अब सुस्त मान्छे के कसले लगेर कि के गरिदियो कि गाडीले पो हानिदियो कि, त्यस्तै मात्रै मनमा। अनि उसको आमालाई चाहिँ सान्त्वना दिन्थेँ मैले, त्यस्तो होइन हौ दिदी, त्यस्तो हुँदैन कहिले पनि, त्यस्तो बिजोग विपत्ता मार्नु सक्दैन भनेर भन्थेँ सर।
अनि उहाँ चाहिँ
म आन्टी हो, काकी हो।
ए जस्तो भोपाल चाहिँ माग्नु नजान्ने, मागेर खानु नजान्ने
नजान्ने, नजान्ने, उसलाई दिँदा खाने, नदिँदा यो क्या हो, यो के हो, त्यो के हो मात्रै भन्ने।
है,
उसले माग्नु जान्दैन, खान्छु पनि भन्दैन, दिँदा मात्रै खाने हो, दिँदा मात्रै।
दिँदा मात्रै खाने,
खाँदैन, आफै झिकेर पनि खाँदैन, त्यहीँ भएको पनि टिपेर पनि खाँदैन उसले।
खाँदैन। अनि मिनाजी, जस्तो भोपाललाई चाहिँ कहाँ भेटियो अरे?
उता रामपुर उदयपुर भन्ने ठाउँमा त्यो एकजना खै चिनजान पनि छैन, त्यो दाइले भेट्नुभयो र त्यो खै कहाँ आश्रममा कहाँ राख्नुभएको थियो अरे।
यो आश्रममा।
पिरै लाग्थ्यो ला भोकै कतै के भइगयो कि भन्ने, मागेर खानु नजान्ने।
तर भेटियो,
भेट्यो, खुसी छु।
भेट्यौँ।
खुसी लाग्यो,
खुसी है, खुसी लाग्यो।
हजुर, धेरै खुसी छु।
धेरै खुसी छौँ।
ए यहाँ घरमा चाहिँ कहिले आइपुगेको भोपाल?
अस्तिको दिन
अस्ति दिन आइपुग्नु भएको। भोपाल यहाँ आउनु त, भोपाल, भोपाल यहाँ बस्नु त एकछिन।
आऊ यहाँ बस, यहाँ बस्छ जान्छ, यहाँ बस्छ नानी।
ल यहाँ भोपाल, भोपाललाई भेटियो। अनि भोपाल कहाँ गएको थियो भोपाल?
कहाँ गएको थिएँ अन्त?
भन त नानी, कहाँ गएको थियौ
ल भोपाल
भन त।
लजाउँछ,
लजाउँछ?
बोलेन हामीसँग त,
कोही बेला हराएको है भन्छ।
ए
त कहाँ हराएको थिइस् अन्त?
भन त नानी। सिलुवा पऱ्यो।
ए अनि साइकल कहाँ लगिस्?
कतिमा कतिमा बेचेको नानी, कतिमा बेचे?
500,000मा अरे।
लजाउँछ।
भोपाल लिम्बू जहाँ हराउनु भएको थियो, भोपाल लिम्बूलाई हामी भेट्न सफल भयौँ। भोपाल लिम्बूको भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुभएको थियो। हजुरहरूले पनि सेयर गर्नुभयो?
हजुर, गरेको थिएँ, पठायौँ सबैको सहयोगले भोपाललाई नै भेट भयो।
सेयर गर्नुभयो, आफन्तले पनि पठाउनु भयो। अनि है कहाँ कहाँ खोज्नुभयो पहिला?
पहिला त उता मामा ल, अनि त्यही धरान वरिपरि खोजेँ। अनि त्यस पछाडि त भिडियो मार्फतै हो।
भिडियो मार्फत है।
सबैको सहयोगबाटै भेट्यो।
रूपालीमा भेट्न सफल भएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नु ल।